अम्मल र आहार। हामी सबैमा केही न केही कुराको लत हुन्छ, कुनै राम्रो कुनै नराम्रो। अम्मलको लत राम्रो होइन, यो एउटा विषाक्त जाल हो जसले बिस्तारै हामीलाई नियन्त्रणमा लिन्छ। मैले पनि त्यस्तै अम्मलको जालमा फसेको अनुभव गरेँ। जब मैले चुरोट र सुर्तीको सेवन गर्दथेँ त्यति बेला आफूलाई कुनै लतको शिकार मानेको थिएन, तर अहिले फर्केर हेर्दा म पूर्ण रूपमा अम्मलको दास बनिसकेको रहेछु। चुरोट मैले 2030 सालमै छाडेको थिएँ, तर सुर्ती छाड्न 2055 सालसम्म लाग्यो। जब स्वास्थ्य बिग्रिएर अस्पताल जानु पर्यो, त्यहाँ डाक्टर सुन्दरमणि दीक्षितले मेरो जीवनशैली र खानपानको बारेमा प्रश्नहरू सोध्नुभयो। मलाई ग्यास्ट्रिकको समस्या थियो। प्रत्येक 15 दिनमा 700 रुपियाँ औषधिमा खर्च गर्नुपर्थ्यो। डाक्टरले मेरो औषधि हेर्नुभयो र अरू आवश्यक औषधिहरू लेखिदिनुभयो। अर्को महत्त्वपूर्ण कुरा, उहाँले सुर्तीको हानिकारक प्रभावको बारेमा गहन ढङ्गमा सम्झाउनुभयो। संयोगले त्यो दिन मेरो जन्मदिन थियो, पौष 15 गते। जन्मदिनकै दिन अस्पताल पुग्नु र डाक्टरको सल्लाहले मेरो अम्मल छुट्नु ठुलै संयोग मान्छु। त्यो दिन मेरो मनमा अप्रत्याशित परिवर्तन आयो। त्यसै दिनदेखि मैले सुर्ती छाड्ने निर्णय गरेँ। तुरुन्तै झोलामा भएको सुर्ती फ्याँकिदिएँ। तर लामो समयदेखिको अम्मल यति सजिलै जान्थ्यो र पौष र माघ 2 महिना अम्मल बिना बिताउन निकै गाह्रो भयो। निदाउन खोज्यो, निद्रा नलाग्ने, सपनामा पनि सुर्ती खाइरहेको अनुभूति हुन्थ्यो। तलतल लाग्ने, खानै पर्ने जस्तो लाग्थ्यो। तैपनि मनलाई नियन्त्रणमा राख्न अथक प्रयास गरेँ। जति जति समय बित्दै गयो त्यो तलतलको अनुभूति कम हुँदै गयो। चैत्र वैशाखसम्म आइपुग्दा पूर्ण रूपमा अन्त्य भयो। अहिले अम्मल छाडेको 3 दशक हुन लागिसक्यो। पहिले मिठो लाग्थ्यो, अहिले नमिठो लाग्छ। सुर्ती मोलेको मान्छेको छेउमा बस्दा पनि असहज लाग्छ। आखिर मन नै रहेछ सबै कुराको नियन्त्रक। म मद्यपानमा कहिल्यै लागिन। मद्यपान पनि अति घातक अम्मल हो। रक्सी खाने मानिसहरू मैले रक्सी खाएँ भन्छन्, तर वास्तवमा रक्सीले उनीहरूलाई पनि खाइरहेको हुन्छ। त्यसको प्रभाव बिस्तारै पर्छ र जब मानिसले महसुस गर्छ त्यति बेला धेरै ढिला भइसकेको हुन्छ। हाम्रो शरीर पृथ्वी, जल, तेज, वायु र आकाश यी 5 तत्त्वबाट निर्मित छ। हामी यी तत्त्वहरूबाट आएका छौँ र यिनै तत्त्वहरूमा विलीन हुनेछौँ। जब हामी अम्मलको दासत्वमा पर्छौँ, यी तत्त्वहरूको शुद्धता बिग्रन्छ, जसले अन्ततः रोग र अकाल मृत्युतर्फ धकेल्छ। मैले देखेको छु रक्सीको अत्यधिक सेवनले कसरी मानिसहरूको जीवन नष्ट पार्छ। हाम्रो गाउँमा एकै वर्षभित्र 7 जना मानिसहरू अत्यधिक रक्सी सेवनको कारण अकालमा बिते। मेरा एक चिने जानेका मानिस कलेजोमा समस्या आएपछि अस्पताल गए। डाक्टरले उनको कलेजो क्षति भएको र उपचारमा 4 लाख रुपियाँ खर्च हुने बताए। उनीसँग त्यति पैसा थिएन, न त रोग निको हुने सम्भावना नै थियो। असहायताको त्यस क्षणमा उनले मलाई भने, साइला बा, अब म बाँच्न सक्दिनँ। अरू दुःख भोगेर परिवारलाई ऋणको बोझ थप्न चाहन्न। बरु जति रक्सी पाउँछु खाएर चाँडै जान्छु। उनको निराशापूर्ण कुरा सुनेर मेरो मन चिसो भयो। मैले र अरू साथीहरूले उनलाई धेरै सम्झाउने प्रयास गर्यौँ, तर उनको मनमा परिवर्तन भएन। एक महिनाभित्रै उनको मृत्यु भयो। त्यस्तै अर्का एक तामाङ भाइ थिए। 3 दिन अघिसम्म स्वस्थ देखिने उनी एक मुरी धानको धोक्रो बोकेर मिल गएका थिए। अचानक पेट दुख्न थालेपछि अस्पताल पुर्याइयो। उनको पनि कलेजो खराब भइसकेको रहेछ। भोलिपल्टै उनको जीवन समाप्त भयो। अर्को परिवारमा एउटै आमाको कोखबाट जन्मेका 4 भाइ छोराहरूमा पनि मद्यपानकै कारण अकालमा बिते। कस्तो दुःखद कुरा। सत्व, रज र तमगुण। मानिसको स्वभावलाई 3 गुणमा विभाजन गरिएको छ: सत्व, रज र तम। यी 3 गुणहरूको सन्तुलन वा असन्तुलनले नै मानिसको आचरण र व्यवहार निर्धारण गर्दछ। सात्विक गुणले शान्ति, सहनशीलता, विवेक, सादगी, प्रेम, दया, ज्ञानको खोजी, आत्मनियन्त्रण, आत्मअनुशासन आदि गुणहरूको प्रतिनिधित्व गर्दछ। सात्विक प्रवृत्तिका मानिसहरू शारीरिक र मानसिक स्वास्थ्यप्रति सचेत हुन्छन्। उनीहरू सीमित आहार, नियमित दिनचर्या, योग, ध्यान, सकारात्मक सोच र निष्कपट व्यवहारमा विश्वास गर्छन्।
राजसिक गुण आवेग, महत्वाकांक्षा, स्वार्थ, अहंकार, प्रतिष्ठा, शक्ति, भौतिक सम्पत्ति, भोग विलास आदि कुराहरूसँग सम्बन्धित हुन्छ। यस्ता मानिसहरू आफ्नो लक्ष्य प्राप्तिमा कहिले निरन्तर प्रयत्नशील हुन्छन् त कहिले निराश हुन्छन्। द्वन्द्व र अन्तर्द्वन्द्वको जीवन उनीहरू बाँच्छन्। तामसिक गुण अज्ञानता, आलस्य, क्रोध, हिंसा, अन्याय, ईर्ष्या, लोभ, मद्यपान, धूम्रपान, अनैतिक कार्य आदिसँग जोडिएको छ। तामसिक प्रवृत्तिका मानिसहरू अज्ञानता र अन्धकारमा डुबेका हुन्छन्। उनीहरू अनावश्यक रिस, आक्रोश, आवेग र हिंसामा फस्छन्। स्वास्थ्यप्रति लापरवाह भई विभिन्न प्रकारका अम्मलहरूमा रमाउँछन्। मद्यपान, धूम्रपान र हिंसा यी सबै तामसिक गुणका परिणाम हुन्। मेरो जीवनमा पनि यी गुणहरूको केही प्रभाव थियो, तर मैले सात्विक गुणतर्फ बढ्ने प्रयास गरेँ। यो यात्रा सहज थिएन, तर असम्भव पनि थिएन। जब मैले अम्मलहरू त्याग्दै गएँ, मेरो जीवनमा उल्लेखनीय परिवर्तन आए। शारीरिक रूपमा मेरो स्वास्थ्य सुध्रिँदै गयो, पाचन प्रणाली राम्रो हुँदै गयो। पहिले अम्मलले दिने भ्रमपूर्ण सुखभन्दा अहिलेको स्वास्थ्य जीवन बढी आनन्ददायक छ। मैले मांसाहार पनि त्यागेँ। 2007-8 सालतिर खान्थेँ, तर 2011 सालदेखि पूर्ण रूपमा त्यागेँ। यो परिवर्तन पनि आफूलाई सात्विक गुणतर्फ लैजाने यात्राको एक अंश थियो। कसैको प्राण लिएर बलिको नाममा वा अन्य कुनै बहानामा मांसाहार गर्नु मलाई अनुचित लाग्छ। प्राणी हत्या गर्नु पाप हो र हिंसालाई कुनै पनि शास्त्रमा प्रश्रय दिएको छैन। म आफ्नो जीवनदेखि सन्तुष्ट छु। शरीर स्वस्थ र मन प्रफुल्ल छ। जब भावना शुद्ध हुन्छ, भगवान हामी भित्रै हुन्छन्। मलाई लाग्छ स्वर्ग कुनै दूरको स्थान होइन। जहाँ राम्रो सोचिन्छ त्यही स्वर्ग हुन्छ। काम, क्रोध, लोभ, मोह र ईर्ष्या त्यागेर सुकर्मको पथमा लाग्नु नै वास्तविक धर्म हो। जीवन अमूल्य छ, यसलाई अम्मलको दासत्वमा बर्बाद गर्नु भनेको आफैलाई कमजोर बनाउनु हो। प्रत्येक मानिससँग परिवर्तन हुने क्षमता छ। अम्मलको जालबाट मुक्त हुन सकिन्छ, तामसिक गुणहरूलाई नियन्त्रणमा राख्न सकिन्छ र सात्विक गुणहरूको अभ्यास गर्न सकिन्छ। यही नै स्वस्थ जीवनको मार्ग हो।